माननीय प्रभु साह, समय 3 मिनेट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, नेपालमा सम्मानीय प्रधानमन्त्रीजी मठ मन्दिरमा बसेर मासु र रक्सीको व्यापार गरिरहेको आभास हुन्छ। सामाजिक कार्यको लागि निर्मित तुलसीलाल स्मृति प्रतिष्ठानमा उहाँको पार्टीको केन्द्रीय कार्यालय छ। म सोध्न चाहन्छु, तुलसीलाल स्मृति प्रतिष्ठान सामाजिक संस्था हो कि व्यापारिक संस्था हो? यदि सामाजिक संस्था हो भने जुसको लाइसेन्स लिएर मदिराको व्यापार गर्न मिल्छ कि मिल्दैन? आज प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको छ। सरकारी बजेट खन्याउने अनि ती संस्थाका आम्दानीहरू निजी स्वार्थमा प्रयोग गर्ने। आज सङ्घ संस्थाहरू लुटको अखाडा बनेका छन्। नेपाली जनताको लाखौँ खुन पसिनाका लाखौँ रकमहरू, करोडौँ रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनिसकेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ। आज प्रतिष्ठानहरू, सङ्घ संस्थाहरू पथभ्रष्ट भएर गलत बाटो हिँडिराख्छ, त्यसलाई नियमन गर्नुपर्ने हो, सही बाटो डोर्याउनु पर्ने हो। आज हामी हिँडिरहेका छौँ, कानुनी शासनको कुरा गर्छौँ। कानुनीको शासनको कुरा गर्दा प्रतिष्ठानको आफ्नो टार्गेट हुन्छ, प्रतिष्ठानको आफ्नो चरित्र हुन्छन्। तुलसीलाल अमात्य भनेको एउटा सम्मानित व्यक्ति हो, उहाँ हाम्रो गौरव हो, उहाँको सम्मानलाई हामी कमजोर र नजरअन्दाज गर्न मिल्दैन। आज जसरी उहाँको मान प्रतिष्ठामा आँच हुने गरी जो काम भइरहेछ त्यसलाई हामीले स्वीकार्य छैन। यदि त्यो व्यापारिक नै संस्था हो भने, तुलसीलाल अमात्य प्रतिष्ठान व्यापारिक नै संस्था हो भने बढाबढ गर्न सक्नु पर्थ्यो। हाम्रो पार्टी आम जनता पार्टीले पनि घर भाडामा खोजिरहेको छ। म एमाले भन्दा बढी भाडा दिन तयार छु, हामीले दिनु पर्यो। होइन भने सामाजिक संस्था हो भने त्यसको लेहाज गर्नु पर्यो, त्यो लेहाजले छोड्ने होइन। मलाई थाहा छ, आजभन्दा 10 वर्ष अगाडि भूकम्पले एमाले कार्यालय ध्वस्त गर्यो, बिगाड्यो। तर 10 वर्ष भइसक्यो सम्मानीय सभामुखज्यू, एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो। लाखौँ कार्यकर्ताहरूको लेबीबाट करोडौँ आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसीलाल अमात्यको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो। लाखौँ कार्यकर्ताहरूको भविष्यलाई कम्तीमा विचार गर्न म आग्रह गर्न चाहन्छु। सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सबैलाई लागू गर्नुहोस्, कानुन सबैलाई लाग्छ। सम्मान यो सामाजिक संस्थाहरूमा भइरहेको लुट र भ्रष्टाचार पनि नियन्त्रण गर्नुपर्ने होला। अख्तियार दुरुपयोग पनि छ। सरकारी बजेट त्यहाँ अनुदानको रूपमा लाने र मनमानी र निजी स्वार्थ पूर्ति गर्ने काम कसैलाई छुट छैन। यसमा सबैको ध्यान आकर्षण होस्। र म फेरि भने, एमालेको पार्टी कार्यालय तुरुन्त त्यहाँबाट हटाउनु पर्यो र एमालेको आफ्नै ठाउँ मदन नगरमा त त्यत्रो जग्गा छ, त्यहीँ बनाए हुन्छ। एमालेको गौरवलाई अगाडि उठाउनुहोस्। अब अहिले प्रधानमन्त्री तपाईँको एज पनि कटिन थाल्यो, युवाहरूको भविष्यलाई देखेर अगाडि बढ्न मलाई लाग्छ मदन भण्डारी र पुष्पलालजी भएको भए यसरी गर्नुहुन्थेन, त्यो इमेजलाई माथि नै उठाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसर्थ पनि यो तुलसीलाल अमात्य भनेको सबैको साझा व्यक्तित्व हो, कुनै एउटा समूहको उहाँ व्यक्तित्व होइन, रौतहटले चिनेको व्यक्तित्व हो। हामीलाई पनि त्यत्तिकै हक लाग्छ। त्यो संस्था भनेको सामाजिक कार्यको लागि बनेको संस्था हो, राष्ट्रिय व्यक्तित्व हो। कसैको एउटा व्यक्तिको एउटा समूहको बनाउन कोसिस गर्नु भने त्यो राम्रो हुँदैन। त्यसर्थले पनि भन्न चाहन्छु, तुलसीलाल अमात्यका यी पदाधिकारीहरूलाई अलिकति कानुन थाहा छैन भने कानुन थाहा दिनु पर्यो, होइन यसरी मनमानी गर्न मिल्दैन, त्यस्तालाई खारिज गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।